यहाँका अभिभावकज्यूहरूलाई खेलतिर प्रोत्साहन गर्ने, फुटबल खेललाई व्यावसायिक बनाउन मद्दत गर्ने र यस क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फुटबल खेलाडी उत्पादन गर्ने उद्देश्यसहित मिति 2076 वैशाख 6 गतेदेखि 2076 वैशाख 15 गतेसम्म यस क्लबको आयोजनामा प्रथम बिवाइसी मेयर कप 2076 राष्ट्रिय फुटबल प्रतियोगिता सञ्चालन हुन गइरहेको कुरा अवगत गराउन चाहन्छौँ। यस क्लबले विगतका दिनहरूमा सुदूरपश्चिमकै सर्वाधिक धनराशि पुरस्कार भएको बिवाइसी कप फुटबल प्रतियोगिता समेत सफलतापूर्वक सम्पन्न गरिसकेको कुरा सर्वविदितै होला। यस मेयर कप फुटबल प्रतियोगितालाई यस गोदावरी नगरपालिकाले फुटबल विकासको मेरुदण्डको रूपमा हेरेको कुरा जानकारी गराउँछौँ। यस क्लबले प्रतियोगिता सञ्चालन गर्नको लागि जिम्मेवारी पाए अनुसार बिवाइसी मेयर कप 2076 को विजेताले रु 3,01,000 र उपविजेताले 1,50,001 नगद ट्रफी, मेडल तथा प्रमाणपत्र पुरस्कार पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 15,000 पुरस्कार पाउनेछन् भने उत्कृष्ट गोलकिपर, डिफेन्डर, स्ट्राइकर, सर्वाधिक गोलकर्ता र उदयमान खेलाडीलाई रु 10-10 हजार पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताका प्रत्येक खेलाडीको म्यान अफ the match खेलाडीलाई रु 3,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिताको अनुमानित लागत 20,15,002 हुनेछ। यस प्रतियोगितामा कैलाली, कञ्चनपुर र देशका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका टिमहरूले सहभागिता जनाउन पाउनेछन्। प्रत्येक सहभागी हुने टिमहरूले अनिवार्य रूपमा आफ्नै नगरवासी 8 जना खेलाडीलाई सहभागी गराउन पाउनेछन् भने अन्य 3 जना नगर बाहिरका अथवा विदेशी खेलाडी खेलाउन सक्नेछन्। खेल एन्फा तथा फिफाको नियमअनुसार खेलाइनेछ। अन्त्यमा यस गोदावरी नगरपालिकाको तथा समग्र सुदूरपश्चिम प्रदेशको गरिमा बोकेको यस प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सम्पूर्ण राजनीतिक दल, खेलप्रेमी व्यक्तित्वहरू, व्यापारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत आम सम्पूर्ण नगरवासीज्यूहरूलाई आआफ्नो क्षेत्रबाट सहयोग गरी प्रतियोगितालाई सभ्य र भव्य रूपमा सफल बनाउन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जय बनदेवी।
बिवाइसी क्लबले जो एउटा मेयर कप फुटबल प्रतियोगिता खेलाउने जमर्को गर्नुभएको छ, म यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सफल होस्। यसमा हामीले सल्लाह गऱ्यौँ, मैले पनि उहाँहरूसँग सल्लाह गरेर गर्नुहोस् न, नगरपालिकाबाट उपलब्ध हुने स्रोत हामीले उपलब्ध गराउनेछौँ, अरू अन्य ठाउँबाट पनि स्रोत उपलब्ध हुन्छ, हामी सफल हुन्छौँ, यो बिवाइसी सफल हुन्छ भनेर सुरुवात गर्नुभएको छ। पक्कै पनि यो सफल हुनेछ। र यसको प्रचार प्रसारमा मिडियाका साथीहरूले एकदमै प्रचार गरिदिनु होला, मेरो हार्दिक आग्रह हो यहाँहरूलाई। जबसम्म प्रचार प्रसार हुँदैन तबसम्म त्यहाँको चिनारी जाँदैन, त्यो चिनाउनको लागि पनि प्रचारको आवश्यकता पर्छ। यहाँहरूको अहम भूमिका हुन्छ यसमा। मैले यहाँहरूलाई अनुरोध गरेँ। अन्तिममा आजको पत्रकार सम्मेलनमा मलाई पनि बोलाएर यहाँहरूसँग भलाकुसारी गर्ने, हात मिलाउने अवसर प्रदान गर्नुभएकोमा बिआइसीलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो छोटो भनाइ राख्छु। धन्यवाद।
2071 सालदेखि फुटबलका गतिविधिहरूमा संलग्न हुँदै आएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। हामीले प्रथम पटक बिआइसी कप 2071 भनेर 2071 सालमा सुरुवात गरेका थियौँ, जसको प्राइस चाहिँ रु 20,000 थियो। र त्यसपछि 2072 सालमा सुदूरपश्चिमकै सर्वाधिक धनराशि भएको रु 1 लाख प्राइज भएको बिआइसी कप चाहिँ हामीले 2072मा सफलतापूर्वक सम्पन्न गऱ्यौँ। र त्यसपछि बिआइसी कप 2073 भनेर हामीले 2073 साल फागुनको महिनामा हामीले गऱ्यौँ, जसको पुरस्कार राशि सुदूरपश्चिमको फुटबल इतिहासमा सर्वाधिक धनराशि रहेको थियो। उक्त प्रतियोगिताको चाहिँ प्रथम पुरस्कार रु 1,50,000 रहेको थियो। त्यतिखेर चाहिँ हामीले इन्डियादेखि क्लबहरू अनि नेपालगञ्जदेखि बुटवलदेखि चाहिँ क्लबहरू ल्याएर चाहिँ हामीले खेलाएर सफलतापूर्वक सम्पन्न गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अतरिया क्षेत्रमा फुटबलको विकासमा एकदमै ठुलो हामीले योगदान पुर्याए जस्तो लाग्छ। त्यसपछि हामी ह्याट्रिक नै भयो हाम्रो, र ह्याट्रिक भइसकेपछि हामीले अब म चाहिँ त्यसपछि खप्तड गोल्ड कपमा पनि गएँ, म त्यसको पनि महासचिव हो होइन। अनि हामीले उता मिलेर एउटा देशकै सर्वाधिक राशिको फुटबल प्रतियोगिता गर्न सफल भयौँ। जहाँसम्म लाग्छ त्यसमा चाहिँ यस बनदेबी युवा क्लबको पनि ठुलो then हो जस्तो लाग्छ, किनकि हामीलाई सिकाएको यही बनदेबी क्लबले हो होइन। तसर्थ हामीले देशकै अब सर्वाधिक राशिको फुटबल प्रतियोगिता पनि धनगढीमा सम्पन्न गर्न चाहिँ सक्यौँ र एउटा हाम्रो पहलमा होइन, अन्य आदरणीय व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ त्यो प्रतियोगिता सफल गर्ने। र हामीले खप्तड गोल्ड कपको तेस्रो संस्करण भर्खरै सिद्धिसकेको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। र त्यसपछि चाहिँ यस क्लबले के निर्णय गर्यो भन्दाखेरि एउटा नगरपालिकासँग कोर्डिनेसन गरेर अतरिया क्षेत्रमा पनि एउटा फेरि राम्रो फुटबल प्रतियोगिता गर्नुपर्छ र हामीले आफ्नो क्लबको एक्टिभिटिजहरूलाई चाहिँ फुटबल विकासमा लगाइराख्नुपर्छ भन्ने सोचका साथ हामीले चाहिँ नगरपालिकासँग कोर्डिनेसन गरेर हामीले चाहिँ बिवाइसी मेयर कप 2076 भनेर वैशाख 6 गतेबाट चाहिँ 15 गतेसम्म हामीले आयोजना गर्दैछौँ। र यस प्रतियोगितामा हाम्रो कैलाली, कञ्चनपुर र त्योभन्दा बाहिरका नगरपालिकाहरू, गाउँपालिकाहरू र उपमहानगरपालिकाहरूको सहभागिता रहनेछ। जम्माजम्मी अब 12 देखि 16 टिम चाहिँ हामीले लिने भन्ने कुरा भएको छ। त्यसको चाहिँ हामी अब अन्तिम प्रेस मिट मार्फत यहाँहरूलाई जानकारी गर्नेछौँ। र यो जुन पुरस्कार राशि हामीले 3 लाख राखेका छौँ, यो एकदमै अहिले अतरियाको हिसाबमा एकदमै राम्रो धनराशि भएको यो प्रतियोगिता हो होइन। यसले चाहिँ अन्य सुदूरपश्चिममा भएका र यस क्षेत्रमा भएका जति पनि नगरपालिकाहरू, गाउँपालिकाहरू छन् उनीहरूलाई पनि एउटा यो प्रेरणाको स्रोत बन्न सक्छ। र हामीले गरेपछि अन्य नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा, उपमहानगरपालिकाहरूमा पनि यस्ता खालका मेयर कपहरू आगामी दिनमा हुनेछन् र फुटबलको विकासमा चाहिँ देशव्यापी रूपमा यो प्रतियोगिताले केही सिकाउनेछ भन्ने हाम्रो एउटा अपेक्षा छ।